सन् 2025 नेपालमा जे भयो त्यो सायद कसैले सोचेको पनि थिएन होला। एउटा सरकार, पुरै देश अनि एउटा सिङ्गो पुस्ता सबैलाई हल्लाएरै छाड्यो। ल, यो विद्रोहको कथालाई सुरुदेखि नै केलाएर हेरौँ न त।
सोच्नुस् त, जम्मा जम्मी 5 दिनमै एउटा सरकार ढल्यो। यो कुनै फिल्मको कहानी थिएन, यो त 2025 को नेपालको यथार्थ थियो। यो घटनाले सबैको ध्यान तान्यो र देशको राजनीतिक जग कतिसम्म कमजोर रहेछ भन्ने कुरा पनि छर्लङ्गै पारिदियो।
तर प्रश्न के उठ्छ भने सामाजिक सञ्जालमा लागेको एउटा सानोतिनो प्रतिबन्धले यति ठूलो राजनीतिक क्रान्ति कसरी जन्माउन सक्छ, हैन? कुरा त्यति मात्रै थिएन, यो कथाको जरो निकै गहिरो छ। ल, यसलाई अलि भित्रै गएर हेरौँ।
हरेक ठूलो आगोको सुरुवात एउटा सानो झिल्कोबाट हुन्छ, हैन त? हो, यो विद्रोहको पनि त्यस्तै भयो। त्यो झिल्को थियो देशभरि सामाजिक सञ्जालमा लगाइएको बन्देज। तर हेर्दा सानो देखिए पनि यही झिल्कोले पुरै देशमा डढेलो लगाइदियो। पछि गएर इतिहासले यो आन्दोलनलाई एउटा नाम दियो, जेनजी विद्रोह, अर्थात् जेनजी रिभोल्ट। किनभने 2025मा नेपालका युवाहरू नै थिए जो सडकमा उत्रिएर यो आन्दोलनको नेतृत्व गरिरहेका थिए। अब बाहिरबाट हेर्दा त यो सरकारी प्रतिबन्धकको विरुद्ध जस्तो देखिन्थ्यो, तर यसको असली जरो समाजमा गहिरोसँग गाडिएको निराशामा थियो।
ल भयो, के भने सरकारले फेसबुक, इन्स्टाग्राम, युट्युब जस्ता चर्चित प्लेटफर्महरूमा आंशिक प्रतिबन्ध लगायो। अब सरकारको आधिकारिक भनाइ के थियो भने यी कम्पनीहरूले नयाँ दर्ताको नियम मानेनन्। तर यो निर्णयले युवाहरूमा जुन किसिमको असन्तुष्टि पैदा गर्यो नि, त्यो सायद सरकारले सोचेको पनि थिएन होला।
ल, झिल्कोको कुरा त भयो, तर त्यो झिल्कोलाई डढेलो बनाउने इन्धन चाहिँ के थियो त? त्यो इन्धन थियो एउटा पुरै पुस्ताको मनमा जम्मा भएर बसेको निराशा र आक्रोश। यो एक दुई दिनको कुरा थिएन, वर्षौंदेखि थुप्रिँदै आएको थियो।
यो एउटा भनाइले त्यसबेलाको अवस्थालाई ठ्याक्कै बताउँछ। सोशल मिडियामाथिको बन्देज त एउटा झिल्को मात्रै थियो, असली रिस त त्यो सिस्टमप्रति थियो जसले आफ्ना युवाहरूलाई कहिल्यै सुनेन। मतलब कुरा स्पष्ट थियो, प्रतिबन्ध त एउटा बहाना मात्र बन्यो, असली मुद्दा त अर्कै थियो।
त्यसो भए युवाहरूको मनमा के के कुरा खेलिरहेको थियो त? हेर्नुस्, जताततै भ्रष्टाचार, बढ्दो बेरोजगारी, सरकार कति पारदर्शी छ भन्ने कुरामा शङ्का अनि आफ्नै भविष्य नै अन्धकार देख्नु। तर यी सबैभन्दा ठूलो गुनासो के थियो भने हाम्रो आवाज कसैले सुन्दैन, हामीलाई दबाइन्छ भन्ने भावना हो। यही सबै कुराले उनीहरूलाई सडकमा आउन बाध्य बनायो। अनि त्यसपछि भयो विस्फोट, जम्माजम्मी 5 दिन। तर ती 5 दिनले पुरै नेपाललाई हल्लाइदियो। ल, अब हेरौँ ती ऐतिहासिक 5 दिनमा आखिर भयो के के त?
सुरुमा त हेर्नुहोस्, विद्यार्थीहरू आफ्नो युनिफर्ममै शान्तिपूर्ण र्याली निकालिरहेका थिए। उनीहरूको माग सिधा थियो, हाम्रो डिजिटल स्वतन्त्रता फिर्ता देऊ। तर स्थितिले यस्तो नाटकीय मोड लियो कि त्यो शान्तिपूर्ण प्रदर्शन प्रहरीसँगको हिंसात्मक झडपमा बदलियो अनि आक्रोशित भिडले सरकारी भवनहरूलाई नै निशाना बनाउन थाल्यो। केही सहरबाट सुरु भएको यो आन्दोलन हेर्दा हेर्दै देशव्यापी बन्यो।
घटनाक्रम यति छिटो छिटो बदलियो कि कसैले पत्तै पाएन। सेप्टेम्बर 8मा काठमाडौँमा जुन शान्तिपूर्ण जुलुस सुरु भएको थियो नि, त्यो 2 दिनमै देशव्यापी झडपमा परिणत भयो। सोच्नुहोस्, सेप्टेम्बर 11सम्म आइपुग्दा त प्रदर्शनकारीहरूले संसद भवनमा समेत आगो लगाइदिए। अब यत्रो दबाव सरकारले थेग्ने सक्ने कुरै भएन अनि पाँचौं दिनमा प्रधानमन्त्रीले राजीनामा दिन बाध्य भए।
सरकार त ढल्यो, विद्रोह सफल भयो, तर यसको लागि देशले ठुलै मूल्य चुकाउनु पर्यो। अब एकछिन यो क्रान्तिको परिणाम र यसले पारेको असरबारे कुरा गरौँ।
यो आँकडा हेर्नुहोस्, 58 करोड 60 लाख अमेरिकी डलर। हो, यो विद्रोहले देशको अर्थतन्त्रलाई पुर्याएको क्षतिको अनुमानित आँकडा यही हो। यो साँच्चै नै एउटा ठूलो आर्थिक झट्का थियो। तर यो विद्रोहको मूल्य पैसामा मात्रै कहाँ थियो र? मानवीय क्षतिको कुरा गर्ने हो भने कैयौं मानिसहरू घाइते भए, केहीले त ज्यानै गुमाए। भौतिक सम्पत्तिको नोक्सान पनि त्यस्तै भयो, सरकारी र निजी दुवैतिर। अनि आर्थिक क्षति त हामीले भनिहाल्यौं, करिब 58 करोड 60 लाख डलर। भन्नुको मतलब यो एउटा बहुआयामिक सङ्कट थियो।
यो आन्दोलनले नेपालको राजनीतिमा एउटा नयाँ अध्याय नै सुरु गरिदियो। पहिलो कुरा, जनआन्दोलनको दबाव थेग्न नसकेर प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए। अनि त्यसपछि देशलाई यो सङ्कटबाट बाहिर निकाल्न सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाइयो। यो आफैमा एउटा ऐतिहासिक निर्णय थियो।
त्यसैले
अन्त्यमा के देखिन्छ भने यो विद्रोह सामाजिक सञ्जालको प्रतिबन्धको विरुद्धमा मात्रै थिएन, यो त त्योभन्दा धेरै ठूलो कुराको प्रतीक बन्यो। यो लडाईँ थियो लोकतान्त्रिक अधिकारको लागि, सरकारको जवाबदेहिताको लागि अनि एउटा राम्रो भविष्यको लागि।
यसले एउटा निकै महत्त्वपूर्ण प्रश्न पनि छोडेर जान्छ। जब कुनै पुस्ताको डिजिटल दुनियाँलाई बन्द गरिन्छ, तब वास्तविक दुनियाँमा उनीहरूको आवाज कतिसम्म चर्को हुन सक्दो रहेछ? सायद नेपालको यो घटनाले यसको एउटा निकै शक्तिशाली जवाफ दिएको छ।